प्रमुख अतिथिज्यूबाट मैन अम्पायर।
आज यो हुन गइरहेको।
एउटा अत्यन्तै गतिलो साधन हो, अत्यन्तै गतिलो माध्यम पनि हो।
गर्ने उद्देश्य चाहिँ अहिले आउने जेनेरेसनहरू जो चाहिँ होइन कुलतमा धेरै फसिरहेका छन् उनीहरूलाई नै विशेष हाम्रो चाहिँ यो चाहिँ हाम्रो विशेष टार्गेट भनेकै युवालाई होइन कुलतबाट बचाउने, साथै अब खेलकुद माध्यमबाट ठाउँ होइन आफ्नो स्थानलाई चिनाउने हाम्रो विशेष हाम्रो लक्ष्य रहेको छ।
नमस्कार, जनालय टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म काठमाडौँभन्दा आज धेरै टाढा आइपुगेको छु, जहाँ चौदनी नगरपालिका हाम्रो ठ्याक्कै वडा नम्बर 4 मा आइपुगेको छु।
वार्ड नम्बर 4।
र विशेष गरेर नेपालको खेलकुद विकास क्रमलाई जोड्नु पर्दाखेरि हरेक नगर स्तरमा मात्रै नभएर उच्च स्तरमा पनि धेरै त्यो विकास क्रम एकदमै पछाडि देखिन्छ। तथापि खेलकुद विज्ञका अनुसार नेपालमा खेल क्रमलाई हेर्ने भने अन्य देशको मुलुकमा एकदमै पछाडि देखिन्छ। त्यसै अनुरूप यहाँ चाहिँ जसरी युवाहरूको समूह अर्थात् मैले देख्न सक्छु बसाहा राइजिङ युवा क्लब, जसले समाजको लागि समाजमा खेल भनेको के हो र खेललाई चाहिँ कसरी नै प्राथमिकता राख्नुभयो, खेलले कहाँसम्म कसरी समाजमा परिवर्तनको लागि साथ दिन सक्छ, यो बिचमा रहेर युवाहरूले जुन तरिकाले कामहरू गरिरहनु भएको छ, यो बिचमा बसाहा राइजिङ युवा क्लबका अध्यक्ष हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
अनि यहाँको शुभ नाम?
मेरो नाम लुङ्गराज राई।
हजुर, यहाँको अध्यक्ष हुनुहुन्छ।
म हजुर म
नेपालको खेलकुद विकास क्रमलाई हेर्नु पर्दाखेरि एकदमै पछाडि छ, अर्थात् एकदमै जसरी हामीले चाहेको भन्दा एकदम पछाडि छ होइन।
हजुर हजुर
जसरी यहाँहरूले फुटबल खेलाइरहँदा अर्थात् यहाँ खेलकुदलाई चाहिँ मध्यनजर गरेर अहिले हजुरहरूले चारौँ वर्षमा चाहिँ यो गेम चाहिँ खेलाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
यो उत्प्रेरणा अथवा यो गर्नुपर्छ भन्ने ध्येय कहाँबाट आयो सर तपाईँहरूलाई?
यो चाहिँ अब विशेष त समग्र यो बसाहा राइजिङ युवा क्लबलाई माया गर्ने युवा तथा हाम्रा अग्रज दाईहरूबाटै हामीले प्रेरणा पाएका हौँ। र यो चाहिँ हाम्रो विशेष हाम्रो यो गेम गर्ने उद्देश्य चाहिँ अहिले आउने जेनेरेसनहरू जो चाहिँ होइन कुलतमा धेरै फसिरहेका छन् उनीहरूलाई नै विशेष हाम्रो चाहिँ यो चाहिँ हाम्रो विशेष टार्गेट भनेकै युवालाई होइन कुलतबाट बचाउने, साथै अब खेलकुद माध्यमबाट ठाउँ होइन आफ्नो स्थानलाई चिनाउने हाम्रो विशेष हाम्रो लक्ष्य रहेको छ।
अब जस्तो कि भनिन्छ नि, स्थानीय सरकार अथवा स्थानीय जनप्रतिनिधिहरूले पछिल्लो समय यसलाई धेरै ध्यान आकर्षण गरेर अगाडि लैजानुपर्छ भन्ने छ।
हजुर,
स्थानीय सरकारको चाहिँ साथ सहयोग कति पाउनु भएको छ यहाँहरूले?
स्थानीय सरकारको साथ सहयोग हामीले पाइरहेछौँ, भरपुर रूपमै पाएका छौँ। अहिले हजुरले पनि देख्नुभयो, आज हाम्रो मेयर साहबै आफै आएर होइन उद्घाटन गर्नुभयो। र यो हाम्रो होइन यहाँको यो स्थान पनि त्यति राम्रो छैन, हाम्रो यो ग्राउन्ड पनि अब यो हाम्रै आफ्नै बलबुताले हामीले बनायौँ। अब उहाँले होइन हाम्रो अब मेयर साहबले बोलेर जानु होइन जाइसक्नु भएको छ। अब आउने अब आर्थिक वर्षमा उहाँले यसलाई घेराइबेरा साथै यो खेल मैदानको स्तर उन्नतिको लागि उहाँले ठुलो पहल गर्छु भनेर होइन प्रतिबद्धता जाहेर गइसक्नु भएको छ। यसमा हामी त्यसमा गर्व पनि छौँ कि हामीले अब आउने नेक्स्ट इयर होइन नेक्स्ट इयरको गेमलाई पक्कै पनि यो फिल्डमा अब पक्कै पनि हरियो हामीले हरियो हरियो एकदम एकदम हरियो होइन हरियाली देख्न पाउनेछौँ। साथै त्यसको घेराइबेरा विशेष यसको हाम्रो पहिलो प्रायोरिटी नै अब के हुने छ भने घेराइबेरा यो ग्राउन्ड बचाउने कार्यक्रममा हामी जाँदैछौँ।
अब यो बिचमा भइराख्दा जसरी युवा पुस्तामा पुस्तान्तरणको लागि के गर्न सकिन्छ जस्तो लाग्छ हजुरहरू त अलिकति जसरी यो काम गरिरहँदा सधैँ त हजुरकै हातमा हुन्न यो काम होइन, र केही कुराहरू नेपालको स्थितिमा परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि भौगोलिक रूपले धेरै ठाउँहरूलाई ठगेको छ।
हजुर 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 एकदमै।
तपाईँहरू त साह्रै भाग्यमारी पनि हुनुहुन्छ कि तपाईँहरूले भौगोलिक रूपले मिलेको ठाउँ पाउनुभएको छ होइन।
हजुर हजुर।
यसमा चाहिँ पुस्तान्तरणको लागि के गर्न आवश्यक छ जस्तो लाग्छ अथवा तपाईँहरू के गर्दै हुनुहुन्छ र त्यस्ता विकट क्षेत्रहरूलाई यहाँहरूले आफ्नो क्षेत्रलाई कसरी दाँच्नुहुन्छ?
हामीले चाहिँ अब हाम्रो पनि खासै यो भौगोलिक दृष्टिकोणले त्यति नै उपयुक्त ठाउँ चाहिँ थिएन यो हाम्रो पनि। हाम्रो यो ग्राउन्ड पनि पहिला हाम्रो यस्तो थिएन हाम्रो ग्राउन्ड पनि। यो चाहिँ विशेष अब हाम्रै पहलमा अब जिल्ला खेलकुदसँग होइन समन्वय गरेर नै यो ग्राउन्डलाई अलिकति हामीले यस्तै यो समय यतिको ल्याइ पुऱ्यायौँ। र स्थानीय यहाँको व्यवसायीहरूले पनि ठुलो सहयोग गर्नुभएको छ। जस्तै अब होइन अब मेसिन लाउने अब फ्रीमा जस्तै पनि भइरहेछ होइन, अब ट्र्याक्टर हुनेहरूले होइन फ्रीमा अब बलुवा बोकिदिनु भएको छ, मेटेरियल बोकिदिनु भएको छ होइन, त्यस्तो भइरहेछ। अनि पुस्ता हस्तान्तरण भन्दाखेरि को कुरा आउँदाखेरि अब म होइन अब म एज अ म अहिले अध्यक्ष छु होइन, मेरो अध्यक्षकालमा यति गऱ्यो होइन, म अब मैले अब होइन अब आउने अध्यक्षलाई होइन अब आउने होइन अध्यक्षलाई मैले यो मेरो पद हस्तान्तरणसँगै मैले जानेको हरेक चिजहरू म उसलाई उहाँलाई सेयर गर्न चाहन्छु र मैले भ्याएसम्म, मेरो बलबुताले भ्याएसम्म उहाँलाई सहयोग पनि गर्न चाहन्छु म।
पक्कै पनि नेपालको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि धेरै ठाउँलाई भौगोलिक रूपमा ठगिएका छन् धेरै ठाउँहरू, अर्थात् हामीले उदाहरण दिनु पर्दाखेरि धेरै कर्णाली प्रदेशका धेरै ठाउँहरू चाहिँ भौगोलिक रूपले ठगेका छन्। तसर्थ उदयपुरमा चाहिँ भौगोलिक रूपले ठगेन, मान्छे पनि मनकारी हुनुभयो र यस्तै काम गर्नलाई अगाडि हुनुभयो। अध्यक्ष जसरी गर्नुभएको छ यहाँहरूले जुन यो काम, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हाम्रो जनालाई टेलिभिजनको समयको लागि यहाँलाई धेरै धेरै फेरि पनि धन्यवाद।
यहाँलाई पनि होइन, मेरो हामी बसाहा राइजिङ युवा क्लबको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। यहाँहरूले होइन यति टाढोबाट आएर होइन अब हाम्रो यो बसाहा राइजिङको लाई प्लेटफर्म दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट पनि धन्यवाद।
फुटबल राइजिङले खेलाइरहेको छ, त्यसको कार्यक्रममा छौँ। यहाँहरू सबैलाई लगभग स्मरण छ, थाहा छ, चौधरीगढी नगरपालिका स्वास्थ्यप्रति अत्यन्तै चिन्तित भएर लागेको यहाँ सबैलाई थाहा छ। हामीले अहिलेसम्म चौधरीगढी नगरपालिकाले रोग लागिरहेका बिरामीहरूलाई कसरी निको बनाउन सकिन्छ भनेर लागिरहेका छौँ। अब आगामी आउने वर्षको बजेटमा चौधरीगढी नगरपालिकाले कृषि, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर हामीले एउटा सर्कल पढेका थियौँ, गङ्गटा, भ्यागुता र सर्पको कथा। यी तिनवटा चाहिँ एक आपसमा एकले अर्कोलाई भेट्दाखेरि खाने र एउटाको अर्कोभन्दा शक्ति कम भएर यो तिनवटा आफ्नो ढङ्गले बाँच्ने हामीले केटाकेटीमा पढेका थियौँ। तर चौधरीगढी नगरपालिकाले ठिक त्यसको उल्टो कृषि, शिक्षा र स्वास्थ्यलाई एक आपसको पूरकको रूपमा सम्झेर यो तिनवटा विषयलाई चाहिँ गम्भीरतापूर्वक लिएर आगामी बजेट लिएर बढ्ने हामी जमर्को गरिरहेका छौँ। त्यसकारणले चौधरीगढी नगरपालिका सम्पूर्ण नगरवासीको स्वास्थ्यप्रति चिन्तित रहेको हुँदाखेरि त्यो स्वास्थ्य रहनको लागि खेलकुद एउटा अत्यन्तै गतिलो साधन हो, अत्यन्तै गतिलो माध्यम पनि हो। र आज यत्रो महिला हक अधिकारको कुराहरू उठिरहेको बेलामा, यत्र महिला हक अधिकारका विभिन्न सङ्घ संस्थाहरूले आफ्नो अधिकार प्राप्तिको लागि लडाइँ लडिरहेको बेलामा र केही प्राप्ति पनि भइसकेको अवस्थामा यो राइजिङ क्लबले जुन एउटा दुःखबाट सुरु गरेर आज चौथो राष्ट्रिय गेम महिला फुटबल प्रतियोगिता जुन गराउन सफल भएको छ, यसको लागि म यो राइजिङ क्लबका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
प्रमुख अतिथिज्यूबाट मेन अम्पायर अञ्जना राईज्यूलाई बल हस्तान्तरण गर्दै कार्यक्रमको सुरुवात गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय टिममा पर्ने गरी, अन्तर्राष्ट्रिय टिममा पर्ने गरी
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
जाने हो भने प्रदेश र सङ्घीय जुन
खेलाडी बहिनीहरू खेल मैदानमा प्रवेश गर्न तयार।
पर्नेछ।
फर्स्ट बल हेरेर
त्यही त।
आइस आइपुगेन त, कुन आइस खाइदियो जम्मा हट ब्याग ल्याउनु पऱ्यो। सुनसरीको त ऊ त अहिले पुरा मोटा छ नि बहिनी त, 16 नम्बर राम्रो खेल्छ पहिला।
कुर्सी अगाडि नल्याए हुन्थ्यो कि।
होइन, चारजना बहिनीहरू चाहिँ स्ट्यान्ड बाई रेडी हुनु ल, स्ट्रेचर छैन। पुग्छ।
नम्बरको
एउटालाई चारजना बोक्नु त सकिहाल्छ नि।
16 नम्बरको सुनसरीको बहिनी यसपालि धेरै मोटाएछ।
अस्ति जाँदा 3 बजे बिहान आउँदा 5 बजे बिहान काठमाडौँ। मिस्टर
पर्ने छ।
फर्स्ट गोल हेर्नु।
त्यही त।